नमस्कार साथीहरू, ज्ञानज्योति युट्युब च्यानल तपाईहरुलाई स्वागत छ फेरि पनि हैन। तपाईहरुको लागि मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। नेपाली सेनाको सैन्य पदमा लिखित तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ साथीहरू, तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। मैले यहाँ दिएको कुरा चाहिँ तपाईहरुले ध्यान दिएर पढ्नुभयो भने संरक्षण क्षेत्र र संरक्षण वन्यजन्तुबाट तपाईहरुले अरू कुरा पढ्नै पर्दैन साथीहरू। लगभग यति नै हो क्वेसनहरू आउने तपाईहरुको लागि। एकदमै महत्त्वपूर्ण भिडियो छ साथीहरू, अन्तिमसम्म हेर्नु होला है त।
है त साथीहरू। ल यहाँ चाहिँ के भनेको छ भने साथीहरू, क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भने नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कतिवटा छ भनेको छ साथीहरू। अनि नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या चाहिँ कतिवटा छ त साथीहरू? 13वटा छ है त साथीहरू, 13वटा छ नेपालको राष्ट्रिय निकुञ्जको सङ्ख्या। पछि हाल चाहिँ अहिले यो नयाँ थपिएको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्जलाई चाहिँ नयाँ थपेर 13वटा बनाएको छ साथीहरू। पहिला 12वटा थियो, पुरानो किताबमा 12वटा भेट्न सक्नुहुन्छ तपाईँहरूले, र अहिले नयाँ अपडेट अनुसार चाहिँ 13वटा साथीहरू। तपाईँहरूले नयाँ अपडेट अनुसार चाहिँ पढ्नु होला है त साथीहरू। अब यहाँ क्वेसन नम्बर 2 मा देख्न सक्नुहुन्छ साथीहरू। 2 मा के भनेको छ भने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त हाम्रो? अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज है त साथीहरू। अब यहाँ क्वेसन नम्बर 3 मा हेर्नु होला, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेको छ है। सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भएको र यसको स्थापना चाहिँ कहिले भएको रहेछ साथीहरू? अप्सन नम्बर सी विषम 2030 मा भएको रहेछ है त साथीहरू। अब यहाँ क्वेसन नम्बर 4 मा हेर्नु होला, नेपालको सबैभन्दा पछाडि घोषणा गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है साथीहरू। यहाँ अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई पछाडि थपेको राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज हो भनेर है। त्यही चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज अप्सन नम्बर डीमा हेर्नु होला साथीहरू है त। क्वेसन नम्बर 5 मा हेर्नु होला साथीहरू, तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज होइन भनेको छ है। राष्ट्रिय निकुञ्ज होइन भनेको छ नि, जस्तै अब क्वेसनको अन्तिमसम्म पढ्नुपर्छ है साथीहरू, यहाँ हो र होइनले धेरै झुकिरहेको हुन्छ। अब अप्सन नम्बरमा शिवपुरी भनेको छ पनि राष्ट्रिय निकुञ्ज हो, सगरमाथा पनि राष्ट्रिय निकुञ्ज हो, बाघे पनि राष्ट्रिय निकुञ्ज हो। अप्सन नम्बर डी अन्नपूर्ण चाहिँ के हो त? राष्ट्रिय निकुञ्ज होइन है त साथीहरू। क्वेसन नम्बर 6 मा हेर्नु होला है त साथीहरू। क्वेसन नम्बर 6 मा के भनेको छ त? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन नम्बर सी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है त साथीहरू। अब क्वेसन नम्बर 7मा हेर्नु होला है त साथीहरू। क्वेसन नम्बर 7 मा हामीलाई के भनेको छ भनेदेखि नेपालको सबैभन्दा राष्ट्रिय निकुञ्ज कुन हो भने सानो भनेको है त। यहाँनिर चाहिँ के भन्छ त? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर भनेको साथीहरू। यहाँनिर चाहिँ अलिकति थोरै मिस्टेक भयो साथीहरू, यो टाइपिङले गर्दा अलिअलि भयो। तपाईँहरूलाई त्यही पनि म गलत इन्फर्मेसन दिनँ साथीहरू, सही सही कुरा चाहिँ म भन्नेछु। तपाईँहरूले भिडियो चाहिँ राम्रोसँग सुनेर राम्रोसँग ध्यान दिएर हेर्नु होला है त साथीहरू। क्वेसन नम्बर 7 मा चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हाम्रो सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ अप्सन नम्बर डी रारा राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज है त साथीहरू। क्वेसन नम्बर 8 मा हेर्नु होला साथीहरू, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। विश्वकै है, यो नेपालको मात्र होइन कि विश्वकै अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज है त साथीहरू। अब क्वेसन नम्बर 9 मा हेर्नु होला है त साथीहरू। 9 मा के भनेको छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भनेको छ। हाम्रो चाहिँ साथीहरू यहाँनिर मैले तपाईँहरूलाई यहाँनिर ठ्याक्कै दुईवटा पोइन्ट जोडिहालेँ। हाम्रो 10वटा सम्पदा सूचीमा चाहिँ राष्ट्रिय सम्पदा सूचीमा चाहिँ के छ त? हाम्रो दुईवटा निकुञ्ज जोडिएको छ है त साथीहरू। सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो राष्ट्रिय सम्पदा सूचीमा छ है त साथीहरू। यो पनि थोरै याद गर्नुहोला। र हाम्रो यो सगरमाथा राष्ट्रिय निकुञ्जलाई चाहिँ कहिले सूचीकृत गरेछ त सम्पदा सूचीमा भने अप्सन नम्बर ए सन् 1979 मा चाहिँ हाम्रो यो सम्पदा सूचीमा सूचीकृत गरेको है त साथीहरू। अनि यो हाम्रो सम्पदा सूचीमा चाहिँ नझुकिने होला है साथीहरू। यहाँनिर चाहिँ हाम्रो यो दुईवटा राष्ट्रिय निकुञ्ज पनि सम्पदा सूचीमा छ है त साथीहरू। क्वेसन नम्बर 10 मा हेर्नु होला साथीहरू, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनेको छ है त। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्ने भयो त? हाम्रो कैलाली जिल्लामा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्ने भयो है त साथीहरू।
क्वेसन नम्बर 11 मा हेर्नु होला साथीहरू, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। अब हाम्रो यो चाहिँ यो सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ साथीहरू? अप्सन नम्बर ए 1148 वर्ग किमी चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ है साथीहरू। अब यहाँ क्वेसन नम्बर 12 मा हेर्नु होला साथीहरू, जैविक विविधताको हिसाबले विश्वकै अग्रणी मानिने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है त। अब अग्रणी भनेको के हो त साथीहरू? भनेको चाहिँ यो चाहिँ हाम्रो अब है त साथीहरू। त्यही भएर अब यहाँ चाहिँ हाम्रो कुन एन्सर हुन्छ भने अप्सन नम्बर सी मकालु बरन चाहिँ विश्वकै अग्रणी मानिने नेपालको राष्ट्रिय निकुञ्ज है त साथीहरू। नेपालको मात्रै नभएर यो के रहेछ त? विश्वकै रहेछ है त साथीहरू। अब एकदम ध्यान दिएर हेर्नु होला तपाईँहरूले। यति कुरा चाहिँ मैले यहाँ राखेको क्वेसनहरू चाहिँ ध्यान दिएर पढ्नुभयो भने यो संरक्षित क्षेत्र, संरक्षित जनावरबाट 100% तपाईँहरू पास हुनुहुन्छ है त साथीहरू। क्वेसन नम्बर 13 मा हेर्नु होला, नेपालको सबैभन्दा पहिलो स्थापना भएको संरक्षण क्षेत्र कुन हो भनेको छ है साथीहरू। हाम्रो सबैभन्दा पहिलो स्थापना भएको संरक्षण क्षेत्र कुन रहेछ त? अप्सन नम्बर बी अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ सबैभन्दा पहिला स्थापना भएको रहेछ है त साथीहरू। अब क्वेसन नम्बर 14 मा हेर्नु होला साथीहरू, अन्नपूर्ण संरक्षण क्षेत्रमा कतिवटा जिल्लामा फैलिएको छ भनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ कतिवटा जिल्लालाई छोएको छ भनेको है, कतिवटा जिल्लामा फैलिएको छ त? अप्सन नम्बर बी 5वटा जिल्लामा चाहिँ फैलिएको छ है त साथीहरू अन्नपूर्ण संरक्षण क्षेत्र। अब क्वेसन नम्बर 15 मा हेर्नु होला साथीहरू, गौरीशङ्कर संरक्षण क्षेत्र कुन जनावरको संरक्षण क्षेत्र हो भनेको छ है। कुन चाहिँ जनावरलाई संरक्षण गरिन्छ विशेष गरी गौरीशङ्कर संरक्षण क्षेत्रमा भनेको हो। यो चाहिँ अप्सन नम्बर बी कस्तुरी मृगलाई चाहिँ यस क्षेत्रमा संरक्षण गरेको छ है त साथीहरू। अब क्वेसन नम्बर 16 मा हेर्नु होला साथीहरू, अपिनम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ। अपिनम्पा संरक्षण क्षेत्र चाहिँ हाम्रो दार्चुला जिल्लामा चाहिँ पर्छ है साथीहरू। अप्सन नम्बर एमा हेर्नु होला, दार्चुला जिल्लामा चाहिँ हाम्रो अपिनम्पा संरक्षण क्षेत्र पर्ने भयो है त साथीहरू। क्वेसन नम्बर 17 मा हेर्नु होला साथीहरू, नेपालको पहिलो वन संरक्षण कुन हो भनेको छ है त। वन है, अब अघिसम्म संरक्षण क्षेत्र आयो, अब वन आयो है त। अब वन संरक्षण क्षेत्र चाहिँ कुन पर्यो त हाम्रो पहिलो भने अप्सन नम्बर ए काँक्रे बिहार चाहिँ हाम्रो पहिलो वन संरक्षण क्षेत्र है त साथीहरू। अब क्वेसन नम्बर 18 मा हेर्नु होला साथीहरू, नेपालको एकमात्र शिकार आरक्षण कुन हो भनेको छ है। अब शिकार आरक्षण चाहिँ कुन हो भनेको छ। यो चाहिँ एकमात्र शिकार आरक्षण चाहिँ यो ढोरपाटन शिकार आरक्षण। यहाँनिर चाहिँ यतापट्टि हाइलाइट गर्दा मिस्टेक भएछ साथीहरू, सरी, तपाईँहरूलाई म यो एन्सर करेक्सन गर्न चाहेँ। नेपालको एकमात्र शिकार आरक्षण चाहिँ ढोरपाटन शिकार आरक्षण हो साथीहरू। यसको सही एन्सर चाहिँ अप्सन नम्बर बी हो। यो चाहिँ तपाईँहरूले नोटमा मिलाइहाल्नु है साथीहरू, लाङटाङ चाहिँ गलत हो, यो हाइलाइट गर्ने बेला मिस्टेक भएको साथीहरू। यता यो ढोरपाटन शिकार आरक्षणलाई चाहिँ नेपालको एकमात्र शिकार आरक्षण भनेर चाहिँ टिक लगाइहाल्नु होला त साथीहरू। अब क्वेसन नम्बर 19 मा हेर्नु होला, कोशी टापु वन्यजन्तु आरक्षण के को लागि प्रसिद्ध छ भनेको छ है। कोशी टापु चाहिँ के को लागि प्रसिद्ध छ त? हाम्रो अर्नाको लागि चाहिँ प्रसिद्ध वन्यजन्तु आरक्षण क्षेत्र हो। यो अप्सन नम्बर बीमा चाहिँ हाम्रो यो अर्ना चाहिँ सही एन्सर है त साथीहरू। अब क्वेसन नम्बर 20 मा हेर्नु होला साथीहरू, नेपालको कुन उपत्यकालाई चराको उपत्यका भनिन्छ भनेको छ नि त। यो चाहिँ अब हाम्रो चाहिँ यो संरक्षण उपत्यका भनेको छ नि, यो अरुण उपत्यका चाहिँ चराको लागि प्रसिद्ध उपत्यका हो। यो विश्वमै नपाइने चराहरू चाहिँ हाम्रो अरुण उपत्यकामा पाइन्छ है त साथीहरू। हाम्रो यो चराको लागि प्रसिद्ध भनेको चाहिँ अप्सन नम्बर डीमा भयो अरुण उपत्यका है त। अब क्वेसन नम्बर 21 मा हेर्नु होला साथीहरू, नेपालको कुन स्थान पन्छीहरूको स्वर्गको रूपमा लिइन्छ भनेको छ है त। नेपालको कुन स्थान चाहिँ पन्छीहरूको लागि स्वर्गको रूपमा लिइन्छ भनेको चाहिँ यो त कुन भयो त? अप्सन नम्बर डी जगदीशपुर ताल है त। यो जगदीशपुर ताल चाहिँ पन्छीहरूको लागि स्वर्गको रूपमा लिइन्छ भन्छ, किनभने यहाँको वातावरण, हरियाली अनि खानपिनदेखि लगेर वातावरणदेखि लगेर यहाँको पानीको स्रोतहरू सबैले चाहिँ राम्रो भएको कारणले गर्दा चराहरू चाहिँ यहाँ पनि प्रशस्त पाउने भएको कारणले गर्दा, चराहरू यहाँ बस्न रुचाउने भएको कारणले गर्दा स्वर्गको रूपमा लिएको है त साथीहरू यहाँ। अब क्वेसन नम्बर 22 मा हेर्नु होला साथीहरू, कुन राष्ट्रिय निकुञ्जमा नौसिंगा वन्यजन्तु पाइन्छ भनेको छ है त। नौसिंगे जरायो है नि त साथीहरू, नौसिंगा भनेको यो जुन हाम्रो यो ठुल्ठुलो जरायोहरू हुन्छ नि, कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेको छ। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा है साथीहरू, अप्सन नम्बर बी पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ नौसिंगाहरू पाइन्छ है त साथीहरू। अब क्वेसन नम्बर 23 मा हेर्नु होला साथीहरू, बाघको सङ्ख्या सबैभन्दा बढी भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। बाघको सङ्ख्या सबैभन्दा बढी भएको राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो अप्सन नम्बर ए बर्दिया राष्ट्रिय निकुञ्ज हो साथीहरू। यहाँ पनि यो शुक्ला फाटा भएको छ, यो शुक्ला फाटा चाहिँ होइन नि साथीहरू, हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा धेरै बाघको सङ्ख्या भएको। यो हाइलाइट गर्ने बेला थोरै मिस्टेक भएको छ यो पनि साथीहरू, यसलाई नि हजुरहरूले नोटमा करेक्सन गर्नु होला है त साथीहरू। तपाईँहरूलाई म यहाँनिर कुनै कुनै कुराहरू अब गलत भयो भने म त्यसलाई सच्याएर सही कुराहरू म हजुरहरूलाई भन्छु। हजुरहरूले चाहिँ भिडियो राम्रोसँग हेरेर राम्रोसँग सुन्नुहोला। हजुरहरूले भिडियोलाई पज गरेर स्क्रिनसट लिने भन्दा पनि भिडियो सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने चाहिँ एकदमै हजुरहरूलाई राम्रो हुन्छ है त साथीहरू। क्वेसन नम्बर 24 मा हेर्नुहोला साथीहरू, नेपालमा सर्वप्रथम टिस्कुलर्स प्रयोगशाला कहाँ स्थापना गरिएको हो भनेको छ है त। अब यो टिस्कुलर्स प्रयोगशाला चाहिँ कहाँ स्थापना गरियो त? गोदावरीमा गरियो त। अप्सन नम्बर ए गोदावरीमा गरियो त साथीहरू यो। अब क्वेसन नम्बर 25 मा हेर्नु होला साथीहरू, नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो भनिन्छ है साथीहरू। बाघ वर्ष भन्ने चाहिँ कस्तो त? बाघको चाहिँ गणना गरेर चाहिँ बाघहरूको सङ्ख्या यकिन गरेको वर्षलाई चाहिँ बाघ वर्षको रूपमा लिएको है त नेपालमा है साथीहरू। यो चाहिँ कहिले लियो त? अप्सन नम्बर सी सन् 1910 मा चाहिँ बाघ वर्ष भनेर मनाएको थियो है त नेपालले साथीहरू। अब क्वेसन नम्बर 26 मा हेर्नु होला साथीहरू, 26 मा के भनेको छ भने काग सम्मेलन कोसँग सम्बन्धित छ भनेको छ है त। अब काग सम्मेलन कोसँग सम्बन्धित छ, यस्तो सुन्दा त कस्तो कस्तो लाग्छ नि त होइन साथीहरू, यस्तो क्वेसनहरू नि आउन सक्छ है त। काग सम्मेलन चाहिँ हाम्रो गौतम सापकोटासँग चाहिँ सम्बन्धित छ, किनभने चाहिँ उहाँले चाहिँ यो संरक्षणदेखि लिएर कागको बारेमा चाहिँ उहाँले खोज अनुसन्धान गर्नुभएको कारणले गर्दा चाहिँ उहाँको नामसँग जोडिएको है त साथीहरू। अब क्वेसन नम्बर 27 मा हेर्नु होला साथीहरू, तलका मध्ये कुन बोट बिरुवा नेपालमा लोप हुँदै गएर दुर्लभ अवस्थामा पुगेको छ भनेको छ है। अब दुर्लभ अवस्थामा पुगेको बोट बिरुवा भनेको छ नि। अब क्वेसन नम्बर अप्सन नम्बर 1 मा तपाईँहरूले यार्सा गुम्बा देख्नुभयो है। यो यार्सा गुम्बा देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्ला, ओहो यार्सा गुम्बा भनेको त किरा हो, यो त किरा हो नि भन्ने जस्तो लाग्यो, तर यो पनि हाम्रो बोट बिरुवा अन्तर्गतै पर्छ है साथीहरू। यार्सा गुम्बा नि हाम्रो बोट बिरुवा अन्तर्गतै पर्छ। अप्सन नम्बर बी सर्पगन्धा भनेको, यो सर्पगन्धा भनेको एउटा कस्तो हुन्छ नि घाँस हो क्या साथीहरू। यो चाहिँ सर्पगन्धा चाहिँ रोप्यो भने चाहिँ वरिपरि सर्पहरू आउँदैन भन्ने पनि चलन छ है त साथीहरू। अनि अप्सन नम्बर सीमा पाँचौले भन्ने छ नि। यी सबै चाहिँ हाम्रो दुर्लभ मानिएका चाहिँ नेपालको बोट बिरुवाहरू है नि त साथीहरू। यी चाहिँ अहिले एकदम दुर्लभ भइसकेको छ। यार्सा गुम्बा पनि मान्छेले धेरै टिप्न थालेर यो पनि दुर्लभ भइसक्यो। यो सर्पगन्धा भन्ने पनि दुर्लभ हुन थालिसक्यो, पाँचौले पनि दुर्लभ हुन थालिसक्यो र माथिका सबै चाहिँ हाम्रो दुर्लभ बोट बिरुवामा पऱ्यो है त साथीहरू। अब क्वेसन नम्बर 28 मा हेर्नु होला। क्वेसन नम्बर 28 मा के भनेको छ भने येल्लो लिभिङ गोल्ड भनेर कुन जडीबुटीलाई चिनिन्छ भनेको छ है त। यो येल्लो लिभिङ गोल्ड भनेर कुन जडीबुटीलाई चिनिन्छ भन्दा चाहिँ यो चाहिँ अप्सन नम्बर बी यार्सा गुम्बालाई चाहिँ हाम्रो येल्लो लिभिङ गोल्ड भनेर चिनिन्छ है त। क्वेसन नम्बर 29 मा हामीलाई के भनेको छ भने नेपालमा संरक्षित घस्रने वन्यजन्तुमा नपर्ने जीव तलका मध्ये कुन हो भनेको छ नि। यो चाहिँ अब संरक्षित गरेको घस्रने वन्यजन्तुहरूमा नपर्ने जीवहरू तलको मध्ये कुन हो भनेको चाहिँ हेर्नु होला। यहाँ अजिङ्गर भयो, घोरियाल, गोही, छेपारो, सुनगोरो भनेको छ नि। यो चाहिँ अब छेपारोलाई चाहिँ हामीले घस्रने जीव जन्तुमा चाहिँ लिएको छैन है त। अब क्वेसन नम्बर 30 मा हेर्नु होला। यो तल त कोही लास्ट क्वेसन हो यो होइन। अब नेपालमा मात्र पाइने पन्छी कुन हो भनेको छ नि। यो नेपालमा मात्रै पाइने पन्छी चाहिँ हाम्रो काँडे भ्याकुर है त साथीहरू। यो चाहिँ हाम्रो काँडे भ्याकुर हो होइन। यो 30वटा क्वेसनहरू चाहिँ हजुरहरूले सरसर्ती हेर्नु होला र यो नोटमा टिपेर राख्नु होला र भिडियो पज गर्दै पनि हेर्नु होला। म यो नोट तपाईँलाई ग्रुपमा हालिदिनेछु साथीहरू। तपाईँहरूले ग्रुपमा अहिले लास्टमा ग्रुपमा